सम्बन्धमा हो। अवश्य पनि म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको उपमहासचिव भएर काम गरिरहेको अवस्था हो र त्यसलाई चाहिँ अहिले हामीले यो काम हामीले गरिरहेका थियौँ र बिचमा चाहिँ हामीले के अनुभव हामीले के गर्यौँ त भन्दाखेरि यो काम गर्नको लागि चाहिँ निश्चित समयको लागि चाहिँ फुल टाइम नै हामीले गर्नुपर्छ, कुनै एकजना चाहिँ सेक्रिफाइस गरेर नै यसमा चाहिँ लिड गर्नको लागि चाहिँ आउनुपर्छ भनेर चाहिँ हामीले विस्तृत छलफल गऱ्यौँ, निकै छलफल गऱ्यौँ। निकै छलफल गरिसकेपछि महासङ्घ यो टुङ्गोमा पुग्यो। उहाँहरूले पनि मलाई विशेष अनुरोध गर्नुभयो कि यो काम गर्नको लागि चाहिँ तपाईँ चाहिँ यो लिड गर्नको लागि चाहिँ तपाईँ चाहिँ आउनुहोस् भनेर उहाँहरूले मलाई विशेष अनुरोध गरेको कारणले र मैले पनि यो परमेश्वरको महिमाको लागि, साथै नेपाली क्रिस्चियन समुदायको हक हितको लागि र स्थिति कस्तो छ भनेर बुझ्नको लागि यो महत्त्वपूर्ण परियोजनाको लागि मैले पनि म गर्छु भनेर चाहिँ मैले यो यसमा मैले कमिटमेन्ट दिएको छु। र कमिटमेन्ट दिँदाखेरि यो दुईटा पद चाहिँ सँगै जानको लागि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ र यो चाहिँ समाज कल्याण परिषदको जुन चाहिँ नियमहरू छन् त्यसलाई पनि भोइलेट हुन्छ भनेर चाहिँ हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यसमा एकदम सजग छौँ र कुनै पनि स्थितिमा कानुनी रूपमा होस् अथवा कुनै पनि स्थितिमा कसैले पनि औँला नठडाओस् भन्नको लागि चाहिँ एउटा पद चाहिँ मैले चाहिँ छाडेको अवस्था हो र उपमहासचिव पदबाट मैले आज राजीनामा दिएर आज स्वीकृत पनि भएको छ, विशेष गरी यो कामको लागि। र यो स्वीकृत भएको अवस्था हो र यो पनि छ कि यो काम सम्पन्न भइसकेपछि, यो परियोजना सम्पन्न भइसकेपछि म फेरि पनि त्यही पद।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको विशेष बैठक बसेको छ र यस बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। विशेष गरेर चाहिँ नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 को सम्बन्धमा सर्वसम्मतिबाट एउटा पारित भएको छ। यस विषयमा रहेर आज हामी कुराकानी गरिन्छौँ। हामीसँग हुनुहुन्छ पूर्व उपमहासचिव पास्टर धनराज घिमिरे र यसको उहाँ संयोजक हुनुहुन्छ यो समितिको। यस समितिको विषयमा आज कुराकानी गर्नेछौँ। यो समिति कस्तो हो सर?
सर्वप्रथम त धन्यवाद समयको लागि। आज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र धेरै अगाडिदेखिकै हामीले समग्र रूपमा नेपाली क्रिस्चियन समुदायको स्थितिको बारेमा अध्ययन गर्नको लागि एउटा कम्प्रिहेन्सिभ स्टडी गर्नको लागि हामीले निकै अगाडिदेखिको थालिसकेको कुरा हो र आज हामी कोभिडपछि हामी कोभिडको यो लकडाउन विभिन्न कारणहरूले हामीले त्यसलाई काम गर्न सकिरहेको अवस्था थिएन, तर आज पुनः फेरि यो बैठक बसेर महत्त्वपूर्ण निर्णय गरेको छ र यो समिति बनेको छ यो पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि र यो समितिले अबको दिनमा देशव्यापी रूपमा र देश विदेशमा चाहिँ यो क्रिस्चियनहरूको वर्तमान स्थिति राजनीतिक अवस्थामा, सांस्कृतिक अवस्थामा, सामाजिक अवस्थामा कस्तो छ त, अनि त्यो कानुनी रूपमा के कस्तो छ भनेर एउटा कम्प्रिहेन्सिभ स्टडी गर्नको लागि यो एउटा समिति बनेको छ। यो समितिभन्दा पनि यो चाहिँ कार्यदल हो, यो चाहिँ काम गर्ने टास्क फोर्स हो। यो टास्क फोर्सको नेतृत्व मैले गर्दैछु र यसमा चाहिँ विभिन्न पदहरू छन्, जस्तै कानुनी रूपमा हेर्नको लागि आदरणीय पास्टर बुद्ध घिसिङ हुनुहुन्छ र त्यसरी नै मण्डली समन्वय र परिचालन सम्बन्धमा आदरणीय पास्टर सोनम काबोज्यू हुनुहुन्छ र गभर्मेन्ट रिलेसनको लागि महासङ्घका प्रवक्ता पास्टर उद्धव चिमरिया हुनुहुन्छ र त्यसरी नै टिम लिडरमा म छु भने दुईजना चाहिँ हामी पछिबाट हामी छलफल गर्नेछौँ। दुईजनामा चाहिँ एकजना रिसर्च एक्सपर्ट रहन्छ र अर्को चाहिँ फाइनेन्स सम्बन्धमा हेर्नको लागि यो रहन्छ र यो टास्क फोर्सले अबको दिनमा एकदमै अगाडि प्रभावकारिताका साथ यो कामलाई अगाडि बढाइनेछ।
विशेष गरेर यो नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 भनेर तपाईँले नाम दिनुभएको छ। यसले चाहिँ विशेष गरेर 1, 2, 3 मा चाहिँ के के काम गर्छ?
यो समग्र रूपमा मैले अघि पनि भने यो क्रिस्चियन समुदायको हालको वर्तमान स्थिति कस्तो छ भनेर यसले अध्ययन गर्ने हो।
विशेष गरेर
विशेष गरेर नम्बर 1 यसमा चाहिँ सांस्कृतिक रूपमा, सामाजिक रूपमा, पोलिटिकली कस्तो छ भन्ने सम्बन्धमा यसले चाहिँ अध्ययन गर्छ र विभिन्न कानुनका कुराहरू पनि छन्, ऐन नियमहरू पनि क्रिस्चियनहरूको सम्बन्धमा र अन्तर्राष्ट्रिय रूपमा जुन कन्भेन्सनहरू छन्, त्यसमा पनि कन्ट्राडिक्ट हुने खालको प्रावधानहरू अथवा कानुनीहरू के छ भनेर हामीहरूले यसलाई चाहिँ पहिलाउँछौँ र हामीहरूले यसलाई चाहिँ सुझाव पनि दिन्छौँ। र मुख्य गरी यसमा चाहिँ यो कति नम्बर छ मात्र भनेर होइन कि यसमा चाहिँ डिटेल कम्प्रिहेन्सिभ स्टडी हामीले गर्दैछौँ।
यसले चाहिँ क्रिस्चियनका मुद्दाहरू जहाँ जहाँ गाँठो परेका छन्, अप्ठ्यारोमा परेका छन्, समस्या परेका छन्, ती मुद्दाहरूलाई खोल्ने र त्यसको अध्ययन गर्ने र विश्लेषण गर्ने र त्यसपछि प्रतिवेदन ल्याउने काम गर्छ यसले।
अवश्य पनि यो अहिले वर्तमान अवस्थामा नेपाली क्रिस्चियन समुदायको पहिलो त राष्ट्रिय जनगणना हुँदैछ। राष्ट्रिय जनगणनामा पनि यो महत्त्वपूर्ण समय अहिले हामीहरू छौँ र हामीहरू केन्द्रीय तथ्याङ्क विभागसँग पनि एकदमै नजिकमा रहेर समन्वय गरिरहेका छौँ र उहाँहरू पनि यो स्टडी गर्नको लागि उहाँहरूले पनि हामीलाई टेक्निकल सपोर्ट दिने उहाँहरूको प्रतिबद्धता छ र त्यसरी नै हामीले यो स्टडी गर्नको मुख्य उद्देश्य चाहिँ समग्र रूपमा अहिले नेपाली क्रिस्चियन समुदाय चाहिँ कस्तो स्थितिमा छ, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, पोलिटिकली, ऐन नियमका कुराहरू चाहिँ कस्तो छन् त भनेर चाहिँ हामीले एउटा पूर्ण रूपमा स्टडी एउटा रिपोर्ट तयार हुन्छ। रिपोर्ट तयार भइसकेपछि त्यसपछि हामीहरू सम्बन्धित निकायहरूमा हामीले चाहिँ एउटा प्रतिवेदन तयार पार्ने र यसलाई चाहिँ पब्लिस गर्ने मात्र हामीहरूको यो उद्देश्य होइन। समग्र रूपमा नेपाली क्रिस्चियन समुदायको हक हितका लागि, पहिचानका लागि र स्वाभिमानका लागि हामीले यस मुद्दालाई चाहिँ सम्बन्धित निकायहरू जस्तै केन्द्रीय तथ्याङ्क विभाग छ, सरकारी विभिन्न निकायहरू छन् र यो स्टडीले चाहिँ हामीलाई एउटा बाटो खोल्छ कि हाम्रो स्थिति चाहिँ यो छ, अब हामीलाई चाहिँ यो यो कुरा चाहिँ हामीलाई चाहियो भनेर हामीले एडभोकेट गर्नको लागि र लबी गर्नको लागि यसले एउटा नेपाली क्रिस्चियन समुदायको लागि एउटा महत्त्वपूर्ण एउटा एसेट हुन्छ र यो एडभोकेसी एउटा टुल पनि बन्छ र हामी सबैले यो चाहिँ एडभोकेसी गर्नको लागि मात्र नभएर एउटा समग्रमा देश विदेशमा रहेका क्रिस्चियनहरूले र अन्य सबै व्यक्तिहरूले पनि यो स्टडीलाई हेरेर चाहिँ उहाँहरूले चाहिँ थाहा गर्नुहुनेछ कि नेपाली क्रिस्चियन समुदाय कस्तो स्थितिमा छ भन्ने सम्बन्धमा।
पक्कै नै तपाईँहरूले यो जुन अहिलेको यो समितिले चाहिँ भनौँ न, यो तपाईँहरूको कार्यदलले चाहिँ विशेष गरेर चाहिँ यो कुरा चाहिँ आवश्यकता देखेर तपाईँहरूले यो गरिरहनु भएको छ कि यो परिस्थितिले गरेर तपाईँले यो गरिरहनु भएको छ?
हामीहरूले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले, मैले यो जानकारी गराउनै पर्छ, 2011को 2068को जुन जनगणना भयो यसमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले औपचारिक रूपमा नै विभिन्न सरकारी निकायहरूमा यसले चाहिँ आफ्नो असहमति जनाएको थियो र त्यसपछि नै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ हाम्रो समुदायको स्टडी चाहिँ हामी आफैले गर्छौँ भनेर पनि हामीले भनेका थियौँ र अहिले यो समयमा गर्न लागेको चाहिँ राष्ट्रिय तथ्याङ्क विभागले नेपाल सरकारको आधिकारिक निकायले स्टडी गर्दैछ, त्यसमा पनि हामीले पनि स्टडी गर्नुपर्छ भन्ने भएको कारणले हामीले यो स्टडी गर्न लागेका हौँ र यो चाहिँ एकदमै कुन समयमा यो स्टडी हुन लागेको छ भन्ने सम्बन्धमा यहाँहरू सबै जानकार हुनुहुन्छ कि हामीले यो नेपाल सरकारले गरिरहेको यसमा चाहिँ हामीले यसलाई चाहिँ उहाँहरूले गर्ने एउटा अथेन्टिक रिपोर्ट हुन्छ भने हाम्रो पनि रिपोर्ट हुन्छ, त्यसमा हामीले चाहिँ दाँच्नलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण दस्तावेज चाहिँ हामीले प्राप्त गर्छौँ।
जस्तो कि यहाँले अघि भन्नुभयो, यो क्रिस्चियन नेपालमा भएका क्रिस्चियनहरूको अवस्था कस्तो छ, स्थिति कस्तो छ भन्ने बारेमा जुन रिसर्च गर्दै हुनुहुन्छ, यो गर्नको लागि तपाईँहरूले कसरी गर्ने चाहिँ सोच बनाउनु भएको छ, कसरी यो काम गर्नुहुन्छ त्यो चाहिँ अलिक बताइदिनुहोस् न।
हस्, धन्यवाद। हामीले यसमा कार्यविधि हामीले बनाएका छौँ र कार्यविधि आज यो पारित पनि भएको छ र कार्यविधिमा यो समिति जुन आज जुन चाहिँ टास्क फोर्स बनिएको छ, मुख्य गरी काम अगाडि बढाउनको लागि यो चाहिँ अधिकार सम्पन्न कार्यदल छ, टास्क फोर्स छ, यसले काम अगाडि बढाउँछ र यसलाई चाहिँ मोनिटरिङ गर्नको लागि केन्द्रीय विशेष समितिले मोनिटरिङ गर्छ र यसमा चाहिँ अरू विभिन्न समितिहरू बन्छन्। यसमा चाहिँ जस्तो कि एउटा टेक्निकल र एक्सपर्ट टिम बन्छ, त्यसरी नै कानुनी टिमहरू बन्छ, अरू प्रार्थनाको टिमहरू बन्छ र यो थुप्रै त्यस्तो टिमहरू बन्छ। र जुन मेथोडोलोजीको बारेमा छ र यो मेथोडोलोजीको बारेमा हामी एकदमै यो सबैलाई स्वीकार हुने मेथोडोलोजी हामीले प्रयोग गर्छौँ र छिट्टै नै हामी यसको लागि पत्रकार सम्मेलन पनि गर्छौँ र यो सबै जानकारी हामीले गराउँछौँ। र यो समिति जुन चाहिँ टास्क फोर्स छ, यो टास्क फोर्स मात्र रहँदैन, प्रदेशमा प्रदेश स्तरीय समितिहरू बन्छन्, जिल्ला स्तरीय समितिहरू बन्छन् र स्थानीय निकाय समितिहरू पनि बन्छन् र त्यो निकाय सबै एकजुट भएर चाहिँ हामीले यो स्टडी गर्दछौँ। र किनकि यो स्टडी भनेको चाहिँ समग्र नेपाली भाषी क्रिस्चियन जगतको नै, क्रिस्चियन समुदायको नै यो स्टडी हो। त्यस कारणले पनि यो एकदम महत्त्वपूर्ण छ र यो सबैको साझेदारीमा, सबैको हातेमालोमा नै यो काम सम्पन्न हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
जस्तो कि केही समय अगाडि यहाँहरूले चाहिँ जुन जनगणनाको कुराहरू आउँदै गर्दाखेरि जुन क्रिस्चियनहरूको तथ्याङ्क लिने भन्ने कुराहरू गर्नुभएको थियो पहिला पनि, होइन? त्यही कुराको पुनरावृत्ति हो कि अथवा यो छुट्टै प्रोजेक्ट हो, त्यो पनि बताइदिन सक्नुहुन्छ?
यो हामीले सुरुदेखिकै हामीले भनेको चाहिँ के हो त भन्दाखेरि हामीले यो चाहिँ कम्प्रिहेन्सिभ स्टडी हामीले गर्छौँ भनेर सुरुदेखिकै हामीले भनेका हौँ। र यो अहिले चाहिँ हामीले त्यो नाम चेन्ज गरेको मात्र हो। अहिले चाहिँ हामीले the state of the Nepalese Christian community 2021 भनेर नामाकरण गरेका छौँ। यसलाई नेपालीमा चाहिँ नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 भनेर हामीले आज नामाकरण गरेको मात्र हो। यो त्यसकै निरन्तरता नै हो र हामीले कति अवस्थामा काम गरिसकेका छौँ र अब यसलाई चाहिँ आजको बैठकको निर्णयले यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ काम गर्नको लागि हामी सबैलाई प्रेरित गरेको छ र हामीलाई अधिकार पनि दिएको छ र यो टिम चाहिँ अधिकार सम्पन्न टिम छ, यसले चाहिँ हामी अगाडि बढाउँछौँ।
जस्तो कि केही समय अगाडि पनि अर्को क्रिस्चियनहरूको अर्को झुन्डले तथ्याङ्क सङ्कलन गर्ने भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो, उहाँहरूले पनि काम अगाडि बढाइराख्नु भएको छ। उहाँहरूसँग चाहिँ कसरी समन्वय गरेर अगाडि बढ्नुहुन्छ त्यो पनि केही सोच बनाउनु भएको छ, बताइदिनुहोस् न।
यो काम भनेको कुनै पनि एक्लै एउटै समुदायले अथवा एउटै सङ्गठनले गर्ने काम होइन। यसमा चाहिँ समन्वय, समझदारी अवश्य पनि चाहिन्छ। हामीले सुनेका छौँ र विगतमा हामीले सँगै गर्ने भनेर हामीले निकै गृहकार्य पनि गऱ्यौँ। लगभग एक वर्ष गृहकार्य गरिसकेपछि बिचमा हाम्रो केही असमझदारीहरू पैदा भयो र त्यो असमझदारीको कारणले आज हामीले फेरि पनि हामी यो मुद्दा उठाएको नै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हो र यसलाई चाहिँ हामीले निरन्तरता दिने र यो उहाँहरूसँग पनि एकदम नजिकसँग समन्वय गरिकन हामी अगाडि बढ्दछौँ।
अनि जस्तै अहिले यो नेपाली क्रिस्चियन समुदायको स्थिति बुझ्नको लागि एउटा कार्यदल गठन गरेर तपाईँले कोअर्डिनेटर गरिरहनु भएको छ। यो महत्त्वपूर्ण पद महासचिव जस्तो गरिमामय पदबाट तपाईँले राजिनामा दिनुभएको छ। यो कार्यकाल सक्यो भनेपछि तपाईँले फेरि पनि महासचिव पदमै फर्किनुहुन्छ कि के छ?
यो काम गर्नको लागि काम गर्ने स्थितिमा पद सबैभन्दा ठुलो स्थिति होइन, यो ठुलो प्रमुख उयो पनि म चाहिँ मान्दिनँ। मुख्य गरी काम हुनुपर्छ भन्ने सम्बन्धमा हो। अवश्य पनि म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको उपमहासचिव भएर काम गरिरहेको अवस्था हो र त्यसलाई चाहिँ अहिले हामीले यो काम हामीले गरिरहेका थियौँ र बिचमा चाहिँ हामीले के अनुभव हामीले के गऱ्यौँ त भन्दाखेरि यो काम गर्नको लागि चाहिँ निश्चित समयको लागि चाहिँ फुल टाइम नै हामीले गर्नुपर्छ। कुनै एकजना चाहिँ सेक्रिफाइस गरेर नै यसमा चाहिँ लिड गर्नको लागि चाहिँ आउनुपर्छ भनेर चाहिँ हामीले विस्तृत छलफल गऱ्यौँ, निकै छलफल गऱ्यौँ। निकै छलफल गरिसकेपछि महासङ्घ यो टुङ्गोमा पुग्यो। उहाँहरूले पनि मलाई विशेष अनुरोध गर्नुभयो कि यो काम गर्नको लागि चाहिँ तपाईँ चाहिँ यो लिड गर्नको लागि चाहिँ तपाईँ चाहिँ आउनुहोस् भनेर उहाँहरूले मलाई विशेष अनुरोध गरेको कारणले र मैले पनि यो परमेश्वरको महिमाको लागि, साथै नेपाली क्रिस्चियन समुदायको हक हितको लागि र स्थिति कस्तो छ भनेर बुझ्नको लागि यो महत्त्वपूर्ण परियोजनाको लागि मैले पनि म गर्छु भनेर चाहिँ मैले यो यसमा मैले कमिटमेन्ट दिएको छु। र कमिटमेन्ट दिँदाखेरि यो दुईटा पद चाहिँ सँगै जानको लागि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ र यो चाहिँ समाज कल्याण परिषदको जुन चाहिँ नियमहरू छन् त्यसलाई पनि भाइलेट हुन्छ भनेर चाहिँ हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यसमा एकदम सजग छौँ र कुनै पनि स्थितिमा कानुनी रूपमा होस् अथवा कुनै पनि स्थितिमा कसैले पनि औँला नठडाओस् भन्नको लागि चाहिँ एउटा पद चाहिँ मैले चाहिँ छाडेको अवस्था हो र उपमहासचिव पदबाट मैले आज राजीनामा दिएर आज स्वीकृत पनि भएको छ, विशेष गरी यो कामको लागि। र यो स्वीकृत भएको अवस्था हो र यो पनि छ कि यो काम सम्पन्न भइसकेपछि, यो परियोजना सम्पन्न भइसकेपछि म फेरि पनि त्यही पदमा पुनर्बहाली गर्ने त्यो पनि निर्णय भएको छ।
हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धन्यवाद छ।
यहाँहरूलाई।